सम्पदा विशेष।
दर्शकवृन्द नमस्कार। नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजनको विशेष प्रस्तुति सम्पदा विशेषमा यहाँहरू सबैलाई स्वागत छ। यस सम्पदा विशेष कार्यक्रममा हामीले विश्व सम्पदामा सूचीकृत हाम्रा नेपालका सम्पदाहरू के कस्तो अवस्थामा रहेका छन् यसबारे जानकारी दिन सबैभन्दा पुरानो सहर काठमाडौँ उपत्यकाको सबैभन्दा पुरानो सहर भक्तपुर, काठमाडौँ र ललितपुर जिल्लाको सबैभन्दा पुरानो सहर पाटन स्थित पाटन दरबार स्क्वायर आइपुगेका छौँ। भनिन्छ यो सहर तेस्रो शताब्दीमै सुरु भइसकेको थियो। काठमाडौँ सहरदेखि दक्षिण पूर्वतर्फ रहेको, त्यहाँबाट 8 किलोमिटर टाढामा रहेको यो सहर हेर्दै सुन्दर र नेवारी कला, संस्कृति र वास्तुकलाले भरिपूर्ण रहेको सहर हो। हिन्दू र बौद्ध धर्मको मठ मन्दिर, विभिन्न विहार, धार्मिक तीर्थस्थलहरू रहेको यो सहरको आफ्नै मौलिक विशेषता रहेको छ। नेपालमा मात्र नभएर विश्वमै यहाँको पुरातात्विक, सांस्कृतिक र ऐतिहासिक सम्पदाले विश्वलाई नै यस सहरतर्फ आकर्षित गरेको छ। भौगोलिक विविधता, हावापानी, नदीनाला, जात जातिको विविधता रहेको यस सहरको आफ्नै विशेष महत्त्व रहेको छ। हामीले यसै पेरिफेरीमा रहेर पाटन दरबार स्क्वायर र यहाँ अवस्थित, यहाँ निर्मित मठ मन्दिरहरूको यहाँलाई दर्शन गराउनेछौँ। दर्शकवृन्द, अहिले हामी पाटन अवस्थित पाटन ढोकामा आइपुगेका छौँ। यो देख्नुभयो पाटन ढोका। अब हामी यहाँबाट चाहिँ पाटनको दरबार स्क्वायर जानको लागि यो ढोकाबाट प्रवेश गरेर जानेछौँ। दर्शकवृन्द, अहिले हामी ललितपुर जिल्लाको सबैभन्दा पुरानो मङ्गलबजार, पाटन स्थित मङ्गलबजारमा आइपुगेका छौँ। नेवारी कला, वास्तुकला र संस्कृतिले ओतप्रोत भएको यो सहर तेस्रो शताब्दीमा स्थापित भएको भनिन्छ। उपत्यकाका तीन सहरहरूमध्येमा सबैभन्दा पुरानो सहर पाटन। यो सहर विश्व सम्पदा सूचीमा सूचीकृत 1979मा भएको थियो। यो सहरमा अवस्थित हामीले यहाँहरूलाई विश्व सम्पदामा सूचीकृत हाम्रो पाटन दरबार देखाउनेछौँ। दर्शकवृन्द, यो देख्नुभएको दरबार जुन छ यो मल्लकालीन नेवारी दरबार हो। यो दरबार प्राचीन स्मारक मात्र नभएर यसको धरोहरको अवस्थामा पनि रहेको छ। पाटन दरबार नेपालको मल्लकालीन दरबार हो। प्राचीन पाटनको केन्द्रमा रहेको पाटन दरबार क्षेत्र 17औं शताब्दीदेखि कला र संस्कृति सम्पदाले यो क्षेत्र सिँगारिएको छ। यो दरबार क्षेत्र केवल राजपरिवारको वासस्थानका रूपमा मात्र नभएर त्यस बेलाको प्रशासनको मूल केन्द्र पनि थियो। पाटन दरबारको जग यसैले हालेको हो भनी हालसम्म कसैले पनि ठोकुवा गर्न सकेको भने पाइँदैन। तथापि सन् 1024देखि 1040 सम्मको अवधिमा लक्ष्मी कामदेवले गरेको भन्ने किंवदन्ती भने भेटिन्छ। विक्रम सम्वत 1675तिर पाटनका स्वतन्त्र राजा भएका सिद्धिनरसिंह मल्लले तत्कालीन मनिङ्गल राजप्रसादलाई विस्तार गर्नुका साथै कलाकृतिले सिँगारेका कुरा इतिहासले देखाउँदछ। उनले नै आफ्नो इष्टदेवता तलेजु भवानीको सानो मन्दिर पनि यहाँ बनाएका थिए, साथै देगुतले मन्दिरको पनि निर्माण गराएका थिए। यस दरबारका पाँचवटा विभिन्न चोकहरूमा विभिन्न नेवारी कलात्मक कला, वास्तुकलाहरू देख्न सकिन्छ। गोल्डन गेटबाट भित्र छिर्ने बित्तिकै मूल चोक, नासल चोक, कुमारी चोक, सुन्दरी चोक र त्यसैगरी केशवनारायण चोक रहेको छ। त्यसैगरी विश्वका विभिन्न राष्ट्रहरूबाट आउने पर्यटकहरूले जहिले भिडमभिड खचाखच रहने यस पाटन दरबार स्क्वायर अहिले सुनसान देखिएको छ। विदेशी पर्यटकको लागि भने यस दरबारको तीनवटा चोक हेर्नको लागि खुल्ला गरिएको छ। तीमध्ये मूल चोक, सुन्दरी चोक र केशवनारायण चोक हो। मूल चोकमा चाडपर्वको बेला खोलिने गरिन्छ। नासल चोकमा विभिन्न देवी देवताहरू राखेर नाचहरू देखाइन्छ। यहाँ स्थानीयहरूले पनि पूजा गर्ने गरेका छन्। कुमारी चोकमा नेवारी वास्तुकलाको अनुपम उदाहरणहरू देख्न सकिन्छ। सुन्दरी चोकमा पाँचवटा शिवलिङ्ग सहितको विभिन्न नामले लिखित शिवलिङ्गहरू भित्तामा जडान गरेको यहाँहरूले देख्न सक्नुहुनेछ। पर्यटकहरूको लागि तीनवटा चोक मात्र हेर्न सक्दछन्। अनुपम उदाहरणहरू देख्न सकिन्छ। यसको निर्माण सिद्धिनरसिंह मल्लले नै गराएका थिए। सुन्दरी चोक नजिकैको तुसाहिटी धारा ज्यादै आकर्षकको रहेको छ। यसै क्षेत्रमा रहेको प्रसिद्ध मणिमण्डलको निर्माण विक्रम सम्वत 1758मा योगनरेन्द्र मल्लले गराएका थिए। यी राजालाई आजसम्म पनि जीवित राजाका रूपमा मानिन्छ। दरबारको उपल्लो तलाको पश्चिमपट्टिको एक कोठाको झ्याल खुल्ला राखी उनका लागि एउटा शयन कक्ष यद्यपि तयारी अवस्थामा राखिएको छ। दरबार अगाडि रहेको आफ्नो शालिगको टाउकोमा एउटा चरा राखिएको छ। उनले आफू मर्ने बेलामा त्यो मानव निर्मित चरा उडेर नगएसम्म आफूलाई जिउँदै छ भन्ठान्नु भनेका थिए भन्ने भनाइ रहेको छ। दर्शकवृन्द, अहिले हामी आइपुगेका छौँ तलेजु भवानी मन्दिर। तलेजु भवानीको यो बिल्डिङ देख्न सक्नुहुन्छ, निकै प्राचीन काष्ठकला र इँटाद्वारा निर्मित धेरै नै प्राचीन नेवारी राजा, नेवारी मल्ल राजा सिद्धिनरसिंह मल्लले बनाउनु भएको यो तलेजु भवानीको मन्दिर पनि निकै प्रख्यात रहेको छ। यसैको छेउमा देख्नुहुनेछ यहाँहरूले पाटनको सङ्ग्रहालय। यहाँ हेर्नुहोस्, पाटनको सङ्ग्रहालयमा आइसकेका छौँ हामी। यो पाटन सङ्ग्रहालयको भित्र सुन्दर चोकमा अवस्थित पाटन सङ्ग्रहालय निकै पुरानो पुरानो मल्लकालीनदेखि नै प्रयोगमा ल्याइएको हाम्रो पुराना पुराना तैलचित्रहरू, भित्तेचित्रहरू, विभिन्न त्यति बेलाको सामग्रीहरू यहाँहरूले देख्नुहुने सक्नेछ भने यो निर्माणको अवस्था चाहिँ यहाँ के छ भने जुन यो भुइँहरू छ त्यो पनि पुरानै शैलीमा गोबरले लिपेकै यस्तो भुइँबाट हामी हिँड्न सक्नेछौँ। त्यहाँ चाहिँ नि पुरानो कस्तो अवस्थामा थियो भनेर जस्ताको तस्तै देखाउन नै पहिला जस्तै गोबर र माटोले लिपेको अवस्थामा यहाँहरूले देख्न सक्नुहुनेछ। दर्शकवृन्द, अहिले हामी विश्व सम्पदामा सूचीकृत पाटन दरबार स्थित चार नारायण मन्दिरको अगाडि आइपुगेका छौँ। यहाँहरूले देख्नुहुनेछ यो चार नारायण मन्दिर इँटा र काष्ठकलाको उत्कृष्ट नमुना। यसलाई पाटनको सबैभन्दा पुरानो मन्दिर पनि भनिन्छ। इँटा र काष्ठकलाले अद्भुत यो मूर्ति 2072 सालको भूकम्पले पूर्ण क्षति पुर्याएको थियो। यस स्थलको अरू सम्पदाहरूको पुनर्निर्माण सँगसँगै यो मन्दिरको पुनर्निर्माण पनि एक वर्षमा पुरा भई अहिले यहाँहरूले देख्न सक्नुहुनेछ। यो मन्दिर तीन तलेको रहेको छ। 16औं शताब्दीमा निर्मित यो मन्दिरलाई जगन्नाथको मन्दिर पनि भनिन्छ।
दर्शकवृन्द, अहिले हामी पाटन दरबार स्क्वायर स्थित विश्व सम्पदा सूचीमा सूचीकृत हरिशङ्करको यो मन्दिर अगाडि आइसकेका छौँ। यो मेरो पछाडि देख्न सक्नुहुनेछ, धेरै नै प्राचीन मल्लकालमै निर्मित यो हरिशङ्करको मूर्ति धार्मिक दृष्टिकोणले अत्यन्त महत्त्व रहेको यो मन्दिर 2072 सालको भूकम्पले पूर्ण क्षति पुर्याएको मन्दिर अहिले पूर्ण रूपमा तयार भइसकेको देख्नुहुनेछ। पुराना काठ र इँटाहरूलाई नै पूर्ण प्रयोगमा ल्याइएको यो मन्दिर कलाले उत्कृष्ट नमुना देख्न सक्नुहुनेछ। निकै नै प्राचीन रहेको यो मन्दिर कला र वास्तुकलाले भरिपूर्ण छ हरिशङ्कर मन्दिर। दर्शकवृन्द, अहिले यहाँहरूलाई हामीले पाटन दरबारको पश्चिमपट्टि स्थित रहेको कृष्ण मन्दिर देखाउन गइरहेको छौँ। यो कृष्ण मन्दिर 1693 सालमा पाटनका स्वतन्त्र मल्ल राजा सिद्धिनरसिंह मल्लले निर्माण गरेका हुन्, जुन 2072 सालको भूकम्पले पनि क्षति पुगेको थियो, तर अहिले पुनर्निर्माणको काम सकिसकेको यहाँहरूले देख्न सक्नुहुनेछ। नेपालको प्राय मन्दिरहरू प्यागोडा शैलीमा निर्मित भए तापनि यो 21 गजुरको मूर्ति चाहिँ तले र शिखर शैली दुवै शैलीमा निर्मित मन्दिर यहाँहरूले देख्न सक्नुहुनेछ। प्रस्तरको उत्कृष्ट नमुना यो कृष्ण मन्दिर यहाँहरूले देख्नुहुनेछ। हेर्दै रहनुहोला मेरो पछाडि कृष्ण मन्दिर। पाटनको कृष्ण मन्दिरलाई शिखर शैलीमा निर्माण गरिएको पहिलो मन्दिरको रूपमा चिनिन्छ। नेपालका सबैभन्दा धेरै 21वटा गजुर भएको यो मन्दिर ढुङ्गै ढुङ्गाले बनेको छ। यहाँ कृष्ण अष्टमीमा विशेष मेला लाग्ने गर्दछ। यहाँ मुख्य देवता कृष्ण रहेको छ। पाटन दरबार क्षेत्रमा रहेको 21 गजुरको कृष्ण मन्दिर दुर्लभ प्रकारको मानिन्छ। नेपालका सबै मन्दिर प्यागोडा शैलीमा रहेको र पाटनको कृष्ण मन्दिर तले र शिखर शैलीमा रहेकोले यसको विशेष महत्त्व रहेको छ। यसका तीन तला मध्ये बीचको तलामा श्रीकृष्णको मूर्ति छ। श्रीकृष्णको मूर्तिको चारैतिर विष्णुका 10 अवतारका मूर्ति पनि छन्। यो क्षेत्र विश्व सम्पदा सूचीमा सूचीकृत रहेको छ। अन्त्य कतै नभएको भव्य र आकर्षक मन्दिर बनाउन लगाएको भनिन्छ। पुजारी विष्णुधर राजोपाध्याय भन्छन्, महादेवको मन्दिर बनाउन राखिएको जग्गामा राजा सिद्धिनरसिंहलाई सपनामा श्रीकृष्ण मन्दिर बनाउन भनेपछि राजाले खन्न लगाउँदा जमिनमुनि कृष्णको मूर्ति फेला परेको थियो। त्यसपछि तल कृष्ण र माथि शिव मन्दिर स्थापना गरिएको भनिन्छ। तले र शिखर मिश्रित शैलीमा निर्मित कृष्ण मन्दिरमा प्रस्तरै प्रस्तर छ। कृष्ण मन्दिरलाई नेपाली प्रस्तर कलाको अनुपम नमुनाका रूपमा लिइन्छ। यसका बिमहरूमा महाभारतका कथामा आधारित चित्रहरू कुदिएका छन्। जम्मा 21वटा गजुर भएको यो मन्दिर निकै दुर्लभ प्रकारको मानिन्छ। भनिन्छ कृष्ण मन्दिरका निर्माता सिद्धिनरसिंह मल्लमा अचम्मको आध्यात्मिक स्वभाव थियो। उनी जाडोको समयमा निर्वस्त्र र लुगा पनि नओछ्याई प्रस्तरको खाटमा सुत्ने गर्दथे र गर्मीको समयमा पञ्चाग्नि तापेर बस्ने गर्दथे। उनी कहिले निराहार बस्ने र कहिले एक मुठीदेखि एक पाथीसम्म पनि आहारा लिन्थे भन्ने किंवदन्ती पनि पाइन्छ। पाटन दरबारको सुनधारामा सिद्धिनरसिंह मल्लले निर्माण गराएका कलाका विशिष्ट नमुनाहरू हेर्न पाइन्छ। दर्शकवृन्द, यहाँहरूले देख्न सक्नुहुनेछ अर्को मन्दिर, विश्वनाथको मन्दिर।
साह्रै नै प्राचीन मन्दिर रहेको छ यो। यो पनि पाटन दरबारकै पश्चिमपट्टि रहेको कृष्ण मन्दिरको देब्रेपट्टि अवस्थित यो प्राचीन विश्वनाथ मन्दिर निकै नै कला र वास्तुकलाले उत्कृष्ट मन्दिर देखिन्छ। तपाईहरुले देख्नै हुनुहुन्छ काष्ठकलाको अद्भुत कार्भिङ गरेको यो मन्दिरमा ठाउँ ठाउँमा इँटाको गारो लगाइएर बनेको यो मन्दिर निकै सुन्दर आकृतिको देखिन्छ। यो मन्दिर पनि 2072 सालको भूकम्पले पूर्ण क्षति पुर्याएको मन्दिर अहिले यहाँहरूले जस्ताको तस्तै स्वरूपमा निर्माण भइसकेको देख्न सक्नुहुनेछ। भूकम्पले क्षति पुर्याएको पाटन दरबार क्षेत्रका 30 मध्ये 12 सम्पदाको पुनर्निर्माण सम्पन्न भइसकेको छ। पुनर्निर्माण भइसकेका सम्पदा मध्ये एक हो पाटनको कृष्ण मन्दिर। मन्दिरको जीर्णोद्धार गर्न 3 वर्ष लागेको नेपाल उपत्यकाका संरक्षण कोषले जनाएको छ। मन्दिरको पुनर्निर्माणको काम काठमाडौँ उपत्यका संरक्षण कोषले गरेको हो। मन्दिर करिब 57 लाख रुपैयाँमा निर्माण सम्पन्न भएको थियो। पुनर्निर्माण सम्पन्न भएपछि अहिले मन्दिर सर्वसाधारणका लागि खुल्ला गरिएको छ, तर अहिलेको परिस्थितिमा यहाँ प्राय सुनसान देखिएको छ। पुनर्निर्माणका क्रममा मन्दिरमा पुरानै निर्माण सामग्रीको प्रयोग गरिएको छ। फुटेर वा मक्किएर प्रयोग गर्न नसकिने अवस्थाका सामग्री बाहेक अरू मर्मत गरेर प्रयोगमा ल्याइएको भनाइरहेको छ। मर्मत सम्भारपछि मन्दिरमा पानी चुहिने समस्या नरहेको स्थानीयको भनाइरहेको छ। अन्य समस्याहरू पनि समाधान भएका छन्। 1675तिर पाटनका स्वतन्त्र राजा भएका सिद्धिनरसिंह मल्लले तत्कालीन मनिङ्गल राजप्रसादलाई विस्तार गर्नुका साथै कलाकृतिले सिँगारेका कुरा इतिहासले देखाउँदछ। उनले नै आफ्नो इष्टदेवता तलेजु भवानीको सानो मन्दिर पनि यहाँ बनाएका थिए, साथै देगुतले मन्दिरको पनि निर्माण गराएका थिए। पाटन दरबारको महत्त्वपूर्ण अङ्ग सुन्दरी चोक पनि रहेकोले यहाँ नेवारी वास्तुकलाका अनुपम उदाहरणहरू पनि देख्न सकिन्छ। यसको निर्माण पनि सिद्धिनरसिंह मल्लले नै गराएका थिए। सुन्दरी चोक नजिकैको तुसाहिटी धारा ज्यादै आकर्षकको रहेको छ। दर्शकवृन्द, यहाँहरूले यो धारा हेर्न सक्नुहुनेछ। तीनटा धारा 24 घण्टा पानी आइरहने, काठमाडौँमा पानीको असाध्य सङ्कट रहेको बेला पनि यो धाराहरूमा पानी 24 घण्टा आइरहन्छ। दर्शकवृन्द, अहिले हामी आइपुगेका छौँ यो पाटन दरबार स्क्वायर स्थित कृष्ण मन्दिरको सबैभन्दा पुरानो मन्दिर। यो मन्दिर पनि तले शैली र शिखर शैलीमै निर्मित भएको यो मन्दिर 2072 सालको भूकम्पले क्षति पुगिसकेको मन्दिर हो। यसको पुनर्निर्माणको काम अझै पनि सकिएको छैन। यहाँहरूले देख्नुहुँदैछ पुनर्निर्माणको काम हुँदाहुँदै यो अहिलेको परिस्थितिले चाहिँ नै पुरै बन्द अवस्थामा रहेको यो मन्दिर आशा गरौँ चाँडै नै पुनर्निर्माण भइसकेर यहाँहरूले दर्शनको लागि आउनु सक्नुहुनेछ।
दर्शकवृन्द, यो देख्नु भइरहेछ तपाईहरुले यो भीमसेनको मन्दिर, पाटन दरबार स्क्वायरमा अवस्थित यो भीमसेनको मन्दिर 2072 सालको महाभूकम्पले क्षति पुर्याएको मन्दिर अझसम्म पनि पुनर्निर्माण भइ नसकेको अवस्था रहेको छ। तर यस लकडाउनको बावजुद पनि यहाँले देख्नु भइरहेछ श्री भीमसेन मन्दिर पुनर्निर्माण कार्य दानपात्र पनि देख्नु भइरहेछ र यो पुनर्निर्माणको काम धमाधम यस अवस्थामा पनि भइरहेको यहाँहरूले देख्न सक्नुहुन्छ। यो मन्दिर पाटनका स्वतन्त्र राजा सिद्धि नरसिंह मल्लका छोरा श्रीनिवास मल्लले निर्माण गराएका थिए। पाटनका नेवार समुदायले पुज्ने यो मन्दिर शक्ति र उन्नतिका लागि पुजिने गरिन्छ। नमस्कार, यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम राजेश जोशी, म यहीँकै लोकल मान्छे हुँ।
हजुर, यहाँ कहाँ बस्नुहुन्छ? हजुर, यो जुन पाटन दरबार स्क्वायर छ नि, यो सम्पदा क्षेत्रको बारेमा अलिकति इतिहास के हजुरलाई थाहा छ भने सेयर गरिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
हस् हस्, यो चाहिँ नि म अलिकति सानो ब्याकग्राउन्डमा जान्छु। तपाईँको एसियामा युनेस्कोले 20वटा चाहिँ नि सिटीहरू प्रिजर्भ गर्नै पर्ने, केही गर्नै नहुनेमा चाहिँ नि हाम्रो नेपालमा ओन्ली वान यो पाटन सहर मात्रै हो। किन भन्दाखेरि तपाईँको चाहिँ नि हाम्रो हिस्ट्री अनुसार यहाँ चाहिँ नि किराँत डाइनास्टी, लिच्छवी डाइनास्टी अनि मल्ल डाइनास्टी, शाह डाइनास्टी, चारैवटाको चिज चाहिँ नि यहाँ छ। किराँत डाइनास्टीको चाहिँ नि यहाँ चाहिँ तपाईँको सोठु गस्ती भन्ने राजाहरू चाहिँ यहीँ राज गरेको भयो। अनि तपाईँको त्यसपछि चाहिँ लिच्छवीको चाहिँ नि लिच्छवीमा तपाईँ नरेन्द्र देव चाहिँ नि नेपालको सबैभन्दा फेमस, उहाँको चाहिँ नि यो केशव नारायण चोकभित्र उहाँको शिलालेख नै छ 7th सेन्चुरीको। त्यो बेलामा चाहिँ नि अब इन्डियामा एउटा चाहिँ इन्डियाको किङले चाइनाको चाहिँ बेजिङको किङलाई इन्भाइट गर्दाखेरि उहाँ चाहिँ ली प्याओ भन्ने मान्छे यहाँ आउनुभएको थियो। यहाँबाट चाहिँ उता जाँदाखेरि बेजिङबाट ल्हासा आउँदाखेरि 8 महिना, ल्हासाबाट काठमाडौँ आउँदाखेरि 3 महिना, 11 महिना लाग्ने भयो। त्यहाँ जाँदाखेरि 1 महिना, 12 महिना। अब म्यासेज पठाउनलाई 12 महिना भयो, आउँदाखेरि 12 महिना, 24 महिना। त्यहाँ जाँदाखेरि राजा मरिसकेको थियो। त्यो उसको चाहिँ नि राजदूतलाई समात्यो। पछि चाहिँ नरेन्द्रदेवको सहायताले चाहिँ नि त्यहाँको चाहिँ त्यो राजदूत अरू मान्छेलाई छुट्याएर ल्याएर त्यहाँ समातेर ल्याएको सबै हिस्ट्री त्यहाँ छ। अनि यो पाटनमा चाहिँ नि तपाईँको चाहिँ नि सबैभन्दा पुरानो मूर्ति गजलक्ष्मी च्यासलमा त्यहाँ छ। त्यो हजुरको कस्तो भन्दाखेरि 2200 वर्ष अगाडिको डेटेड चाहिँ नि त्यो जुन चाहिँ नि रिटर्न डकुमेन्ट्स डेटेड चाहिँ नि त्यो त्यहाँ छ। त्यो ढुङ्गेधारामा चाहिँ त्यो गजलक्ष्मी जुन ठाउँमा बस्ती हुन्छ त्यहीँ हुन्छ। त्यो भएको भए अब मल्ल टाइममा चाहिँ तपाईँको पुरेन्द्र सिंहले सिद्धि नरसिंहभन्दा अगाडि पुरेन्द्र सिंहले बनाउनु भएको मन्दिर उहाँ त्यहाँ हो। त्यो यो मन्दिर यो पाटन एरियाको सबैभन्दा पुरानो मन्दिर यो दरबार स्क्वायरको।
त्यो मन्दिरको नाम पनि भनिदिनुहोस्।
यो मन्दिर चाहिँ नि चार नारायण मन्दिर हो। त्यसपछि चाहिँ नि पछि चाहिँ नि सिद्धि नरसिंह मल्ल, प्रताप मल्ल उसको काका हो। तैपनि अब उहाँभन्दा पनि पहिल्यै बाजेले गरेर चाहिँ नि यहाँ चाहिँ नि राजा हुन आउनु पाएको थियो। काठमाडौँबाट चाहिँ नि छुट्टै, पहिला काठमाडौँ कोलोनी अन्तर्गत थियो यो। त्यसपछि चाहिँ नि त्यो भएको भएर मल्ल त यहाँ हुने नै भयो। त्यसपछि शाह डाइनेस्टीमा चाहिँ तपाईँले त्यो स्कुल देख्नु भएको छ। त्यो बहादुर शाहले चाहिँ नि पहिला चाहिँ नि त्यहाँ चाहिँ नि त्यो जुन चाहिँ नि पृथ्वीनारायण शाहले काठमाडौँ नेपाल एकीकरण गर्ने सिलसिलामा ललितपुर जितिसकेपछि उहाँको छोरा बहादुर शाहले चाहिँ बहादुर शाह चाहिँ नि एकचोटि चाहिँ यहाँ आएर बस्न आएको थियो। त्यही भएर चाहिँ यो चारैवटा चाहिँ ऊ भएको भएर चाहिँ नि योलाई चाहिँ नि युनेस्कोले एसियामा 20वटा सिटीहरू जस्तै तपाईँको चाहिँ नि जोर्डनको पालमेरा भन्ने सिटी भयो, यिनीहरू चाहिँ नि कहिले बिगार्नै नहुने वर्ल्ड हेरिटेज मात्र होइन कि युनेस्कोले 20वटा सिटी चाहिँ नि प्रिजर्भ गर्नै पर्ने, बिगार्नै नहुने भनेर चाहिँ राखेको यो पाटन सिटी पनि हो।
अनि यहाँनिर 12 महिना 12 काल यसरी टुरिस्टहरू एकदमै देखिने नि त होइन? अहिले यो सुनसानको अवस्थामा यहाँहरूलाई कस्तो लागिरहेछ त स्थानीयवासीको हिसाबले होइन?
हजुर हजुर। सुनसानको अवस्था चाहिँ नि यो चाहिँ नि पेन्डेमिक भएर चाहिँ नि वर्ल्ड वाइडै असर भएको हो। वर्ल्ड वाइड असर हुँदाखेरि चाहिँ नि हाम्रो नेपालमा पनि हुने नै भयो होइन। त्यस्तो हुँदाखेरि अब एक त इन्टरनेसनल फ्लाइटहरू छैन, अब यहाँ चाहिँ नि वार्षिक रूपमा चाहिँ तपाईँको चाहिँ नि यहाँ काठमाडौँ यहाँ चाहिँ नि यहाँ तपाईँको चाहिँ नि त्यो टुरिस्टहरूको चाहिँ नि इन्ट्रान्स फी चाहिँ तिर्नुपर्छ। फरेन चाहिँ नि तपाईँको थर्ड कन्ट्रीको मान्छेहरूलाई चाहिँ 1000 छ अहिले प्राइस। अनि त्यसपछि सार्क कन्ट्रीहरूको लागि चाहिँ नि 250 मात्रै छ। अनि त्यो लगभग चाहिँ नि आज तपाईँको चाहिँ नि त्यो टेन्टेटिभली 6-7 लाख चाहिँ टुरिस्टहरू आउने, 6-7 लाख भनेपछि तपाईँको वर्षमा भनेपछि महिनाको 50,000 भनौँ, महिनाको 50,000 टुरिस्ट आउने ठाउँमा नआउँदाखेरि त यहाँको बिजनेस, यहाँको व्यापार, अब यहाँ यही सम्बन्धी चाहिँ नि तपाईँको चाहिँ नि काम गर्ने मान्छेहरू, पसल राखेर बस्नेहरू, यिनीहरूको चाहिँ नि व्यापार खतम हुने भयो। त्यो भएपछि चाहिँ नि घरधनीहरूको पनि इन्कम स्रोत कम हुने भयो। त्यसले त साह्रै नराम्रो लागिरहेछ हामीलाई।
यो त म्यासिभ डिस्ट्रक्टिभ एउटा चाहिँ नि भूकम्प, महाभूकम्प जुन हाम्रो 72 सालमा गएको थियो, त्यसले एउटा डिस्ट्रक्सन ल्यायो निकै इकोनोमिकमा पनि, हाम्रो यो इन्फ्रास्ट्रक्चरमा पनि भन्थ्यो। अहिले आएर चाहिँ यो कोभिडले पनि त्यस्तै गरेको अब तपाईँलाई फिलिङ्स छ कि के छ?
होइन, तपाईँको चाहिँ नि जुन चाहिँ नि अप्रिल चाहिँ नि अप्रिल 25 को 25, 26 को 25 को चाहिँ नि त्यो अब वैशाख 12 गतेको त के अरे अर्थक्वेक, त्यसले भन्दा पनि यसले चाहिँ नि झनै ठुलो चाहिँ उग्र रूप लियो। त्यो बेलामा के भन्दाखेरि हाम्रो नेपाललाई मात्र इफेक्ट परेको थियो। कोही मान्छेहरू चाहिँ नि बाहिरको चाहिँ नि टुरिस्टहरू जुन चाहिँ नि यिनीहरू चाहिँ आउन चाहेको भए त आउन आइरहेको थियो, आउन पनि मिलिरहेको थियो। अहिले चाहिँ नि के भन्दाखेरि यो पेन्डेमिक भएको भएर वर्ल्ड वाइड इकोनोमिक चाहिँ नि डाउन भइसकेपछि तपाईँको हजुरको के भन्दाखेरि यहाँ आउने इन्टरनेसनल फ्लाइट छैन। यदि इन्टरनेसनल फ्लाइट भए पनि नेपाल भनेको के भन्दाखेरि उहाँहरूको हिसाबमा अलिकति फोहोरी ठाउँ हो, यति रोग लाग्ने ठाउँ भनेर भनियो। के गरी चले पनि यिनीहरू आउने नआउने ठेगान चाहिँ नि छैन। किन भन्दाखेरि अब तपाईँको चाहिँ उनीहरूको चाहिँ नि प्राथमिकतामा पर्नु पर्यो, यहाँ चाहिँ नि सेफ छ, यहाँ घुम्न ठिक छ भनेर प्राथमिकतामा पर्नु पर्यो। त्यो हुने नहुने चिज भनेको चिज अब भविष्यको गर्भमा, तर आओस्, हाम्रो नेपालमा आओस्, सबैतिर होस्, हामी चाहिँ त्यही चाहना गर्छौँ। किन भन्दाखेरि यहाँ चाहिँ नि तपाईँको चाहिँ यो टुरिज्म सेक्टरमा तपाईँको चाहिँ नि स्टार होटेलहरू अब 5 स्टारदेखि अब त्यो नन स्टारसम्म त्यो होटेलहरू, त्यसपछि चाहिँ नि त्यो यो भेहिकल्सहरूमा काम गर्ने रेस्टुरेन्टहरू भयो, टुरिस्ट अनि टिकेटिङ गर्ने ट्राभलको होइन, सबै गरेर चाहिँ नि होइन ठुलो चाहिँ नि जनशक्ति चाहिँ नि यसमा इन्भल्भ भएको भएर उहाँहरू चाहिँ नि बेरोजगार हुनु भएको भनेको चाहिँ नराम्रो हो। यो चाहिँ नि करेन्सी भनेकै चाहिँ करेन्टबाट बन्ने हो। करेन्ट भनेको चाहिँ नि फ्लो भइराख्नुपर्छ, करेन्सी भनेको पनि फ्लो भइराख्नुपर्ने हो। एक ठाउँमा जाम हुनासाथ त चाहिँ नि मेरो आम्दानी भनेको अर्काको खर्च गरेर त मैले आम्दानी गर्ने हो। फेरि मेरो आम्दानी भइसकेपछि म चाहिँ खर्च गर्छु, मेरो खर्च भनेको अर्काको आम्दानी हुने हो। त्यही भएर अब यहाँ एक ठाउँमा चाहिँ जाम हुनासाथ अटोमेटिक घडी जस्तै
मनीको लिक्विडिटी हुनु पऱ्यो, फ्रोजन हुनु भएन।
मनी चाहिँ नि त्यो फ्लो भइराख्नु पर्यो त्यसमा।
अहिले तपाईँलाई एउटा अब एउटा शिक्षित नागरिक, सहरको शिक्षित नागरिकको हिसाबले चाहिँ सधैँभरि यो रोग निको भए पनि नभए पनि होइन, यसलाई कन्टिन्युटी, लाइफस्टाइललाई कन्टिन्यू पहिलाकै प्रोसेसमा लान चाहिँ कस्तो खाले एडभाइस दिनुहुन्छ?
अब यो चाहिँ नि यो जुन चाहिँ कोभिड चाहिँ छ नि, यो चाहिँ नि अब नेचर हो कि म्यानमेड हो, यो चाहिँ नि अब कन्ट्रोभर्सी नै छ। तर अब यो चाहिँ नि अब डे टु डे लाइफमा जानलाई चाहिँ नि अब हामीले चाहिँ हेबिट चाहिँ नि अलिक सुधार गर्नै पर्छ। अब जस्तै चाहिँ नि सोसियल डिस्टेन्सहरूदेखि लिएर त्यो चाहिँ नि गरेर त्यो गर्नै पर्छ होइन। अब यो चाहिँ नि अब निको हुने हो कि होइन, यो त चाहिँ नि अब एउटा चाहिँ नि डिएनए भयो, आरएनए हो कि डिएनए हो। अब योबाट चाहिँ अब तिनीहरू भनेको चाहिँ के भन्दा हामी बच्चा बेलाखेरि हामी चाहिँ स्कुल पढ्दाखेरि चाहिँ नि अर्थ चाहिँ नि पहिला यस्तो सूर्यबाट टुक्रा भएर आयो, त्यसपछि चाहिँ नि आगोको डल्लो थियो, बिस्तारै चाहिँ सेलाएर गयो, पानी उत्पन्न भयो, त्यसपछि एक कोषे जीवहरू देख्यो, दुई कोषे देख्यो, त्यसपछि बहुकोषे अनि सानो सानो जीवहरू पानीमा बस्ने अनि जमिनमा आउने, यस्तो भन्दै हामी मान्छेको जुन चाहिँ नि जुन लिभिङ क्रिएचरहरू आउनुभन्दा अगाडि अस्तित्वमा भएको चिज भएको भएर यो चाहिँ नि पुरै नाश भएर जाने भनेर चाहिँ थाहा भएन। तर हामीले चाहिँ यसलाई चाहिँ लेसन लिएर चाहिँ कसरी बच्न सकिन्छ, जो अहिलेको सबैभन्दा चाहिँ नि बेस्ट उपाय भनेकै चाहिँ नि सामाजिक डिस्टेन्स, आफै आफू चाहिँ नि अवेरनेस हुनु पर्यो। त्यसरी चाहिँ नि गऱ्यो भने चाहिँ नि अलिक सजिलो हुन्छ, त्यही हो।
अनि हामीले अगाडि त्यो कृष्ण मन्दिर पनि देखाएका छौँ, 72 सालको भुइँचालोले कृष्ण मन्दिरलाई पनि क्षति पुर्याएको थियो भनिन्छ होइन। अहिले यो चालु भइसकेको अवस्था छ, यसको बारेमा पनि अलिकति हाम्रो दर्शकहरूलाई केही जानकारी गराइदिनु।
कृष्ण तपाईँको चाहिँ त्यो बेलामा चाहिँ नि अब हाम्रो चाहिँ नि अब विभिन्न मिडियाहरूबाट विभिन्न चाहिँ नि कुराहरू आयो, 80.8 रेक्टर स्केलको भनेर। हामीले अथेन्टिक भनेको चाहिँ नेपाल गभर्मेन्टले दिएको 7.6 अथवा 7.8 त्यति रेक्टर स्केलको जाँदाखेरि त्यत्रो भुइँचालो जाँदाखेरि त बिग्रिने भयो। त्यो बिग्रिएर त्यो कृष्ण मन्दिर पनि चाहिँ नि तपाईँको 90 सालको भूकम्प चाहिँ नि यहाँ त टेन्टेटिभली चाहिँ नेपालमा भनेको अराउन्ड चाहिँ नि एभरेज 100 वर्षको भित्रमा एउटा ठुलो मेजर चाहिँ नि ठुलो चाहिँ नि मेगा अर्थक्वेक जान्छ भन्ने थियो होइन। अब 90 सालकोमा चाहिँ त्यति ड्यामेज भएको थिएन। 90 सालको चाहिँ नि जुन चाहिँ नि त्यो फोटोहरू हेर्दाखेरि एउटा चाहिँ नि कुन चाहिँ शमशेर राणाले चाहिँ यो किताबै निकालेको थियो भूकम्प भन्ने, त्यसमा चाहिँ कृष्ण मन्दिर ड्यामेज भएको चाहिँ देखाएको थिएन। तर यसपालि चाहिँ कृष्ण मन्दिरको ब्याक साइडमा चाहिँ पिलरहरू चाहिँ दुई चारवटा चाहिँ भाँचेकै थियो। त्यो अब यो पुरै बिग्रेको त होइन, जो भाँचेको थियो, अलिक जोखिम चाहिँ थियो। यसलाई सबै गरेर चाहिँ नि नर्मलमा आइसकेको थियो। नर्मलमा आएर चाहिँ नि जे होस् चाहिँ मान्छेहरू चाहिँ नि दर्शनार्थीदेखि लिएर टुरिस्टहरू भक्तजनहरू चाहिँ नि रेगुलर भइसकेको थियो। यहाँ धेरै मन्दिरहरू बिग्रिएको थियो। अब जस्तै चाहिँ नि उताको हरिशङ्कर मन्दिर पुरै कोल्याप्स भएको थियो, त्यो पुरै बनिसकेको थियो। यो लक्ष्मी यो चार नारायणको मन्दिर पनि चाहिँ नि पुरै कोल्याप्स भएको थियो, त्यसलाई पनि फेरि बनाइसकेको थियो। यो अगाडिको भीमसेन मन्दिर चाहिँ यो चाहिँ नि पहिला रिनोभेट गरिसकेको भएर यसलाई चाहिँ नि सेमी डिस्ट्रोय भनौँ, पुरा भत्किएको चाहिँ होइन, जो भित्रभित्र चाहिँ नि क्र्याक भइसकेको थियो, यसलाई फेरि बनाउँदै थियो। तर अहिले चाहिँ यो कोभिडले गरेर चाहिँ नि बनिसकेको चिज पनि मान्छेलाई चाहिँ हामीले देखाउनु पाएन। अब हजुरहरूले खिच्न आउनुभयो, त्यही मिडियामा मात्रै हेर्न पाउने भयो, त्यो भयो।
यहाँनिर यो बोर्ड लागिरहेछ नि त, कोरोनामा पनि यो यसको धमाधम बनिरहेछ भनेर, के यो अहिले इन्फ्रास्ट्रक्चर अलिकति कन्टिन्यू नै गर्नु भइरहेछ के हो यो?
यो नै यो हामीले चाहिँ त्यो अस्ति नै चाहिँ यो यहाँ चाहिँ नि त्यो कोभिडभन्दा अगाडि चाहिँ भीमसेन चाहिँ नि त्यो सानो मूर्ति तल राखेर त्यहाँ पूजापाठ चाहिँ नि दर्शनार्थीहरूलाई चाहिँ नि प्रवेश दिइरहेको थियो।
हजुर
पछि चाहिँ नि बन्द भएको थियो। यो चाहिँ नि लगभग चाहिँ नि एक हप्ता अगाडिदेखि मात्र यो सुरु गरे हो।
हजुर।
यो चाहिँ नि कस्तो भन्दाखेरि यो चाहिँ नि कुनै चाहिँ गभर्मेन्टबाट कुनै डाटाबाट चाहिँ गरेको होइन कि यहाँकै यो व्यापार सङ्घले उहाँकै अगुवाईमा चाहिँ नि त्यो टोलवासीदेखि लिएर अब धनी मानीहरूले चाहिँ चन्दा राखेर चाहिँ सेल्फ बनाउनु लगाएको हो।
ए यो भनिन्छ नि त, यो भीमसेनलाई चाहिँ मेन चाहिँ यहाँको व्यापारीहरूले नै धेरै मान्नुहुन्छ भनेर, यो साँच्चै हो?
अब यो हजुर हजुर हो,
यो के अलि शक्ति र समृद्धि दुइटै दिनुहुने भन्ने के?
कस्तो भन्दाखेरि चाहिँ नि अब यो नेवार माइथोलोजीमा चाहिँ नि कस्तो छ भन्दाखेरि भीमसेन भनेको चाहिँ नि व्यापार, पहिलाको मान्छेहरू चाहिँ व्यापार गर्नलाई चाहिँ टिबेटसम्म जान्थ्यो। यहाँको मान्छे टिबेटसँग राम्रो व्यापार थियो। टिबेटमा त्यो बेलामा चाहिँ नि अब कुनै ट्रान्सपोर्टेसन थिएन, मान्छे चाहिँ हिँडेरै जानुपर्ने थियो। अब त्यसमा हिँडेर जानुपर्ने, हाई अल्टिच्युड चाहिँ नि त्यो माउन्टेनहरू चाहिँ पास गरेर जानुपर्ने हुन्थ्यो। अब विभिन्न त्यो लामो जाँदाखेरि भीमसेन भन्ने के भन्दा शक्ति आउने देउता, एउटा चाहिँ मान्यता थियो, शक्ति आउने देउता। अब उहाँलाई पूजा गरेपछि चाहिँ नि शक्ति बढ्छ भन्ने चाहिँ एउटा चिज भयो। दोस्रो के भन्दाखेरि चाहिँ नि तपाईँको चाहिँ नि यो यहाँको त्यो भीमसेनहरूले एकचोटि चाहिँ नि युधिष्ठिरले चाहिँ यज्ञ गर्न पठाउँदाखेरि कुबेरसँग पैसा माग्न गएको थियो। अनि कुबेरसँग अब त्यसमा लामो कहानी छ। कुबेरसँग पैसा माग्न जाँदाखेरि म सर्टकटमा भन्छु, कुबेरसँग पैसा माग्न जाँदाखेरि कुबेरले चाहिँ यसले लान सक्ने शक्ति लग्यो भनेर अनि के कुरामा विवाद पर्दाखेरि भीमसेनले कुबेरलाई चाहिँ नि कुल्चिरहेको रहेछ।
ए ए
अनि कुबेर भनेको धनको देउता भयो। अनि भीमसेनको मूर्ति पनि यहाँ एकदम ठुलो। अनि त्यो मान्छेले पूजा गर्ने भनेको चाहिँ भित्र गएर पूजा गर्न पाउँदैन, खुट्टामा पूजा गर्ने हो।
ए
अब भीमसेनलाई पूजा गरेको प्लस कुबेरलाई पनि मानेको भयो। अब कुबेर भनेको चाहिँ नि अब हाम्रो हिन्दू माइथोलोजीमा सबैभन्दा बढी धन सम्पत्ति, त्यही भएर कुबेरलाई पनि अप्रत्यक्ष रूपमा पूजा गरेको भएर पैसा बढ्ने चिज। अनि त्यही मान्यता 2 in 1।
ए 2 in 1 भएछ होइन, 2 in 1, 2 in 1 भएछ।
त्यो खास चाहिँ के भन्दाखेरि अब त्यो कुबेरलाई पनि पूजा गरे, भीमसेन एक त शक्ति दिने भयो, अर्को चाहिँ कुबेरलाई पनि पूजा भयो। भीमसेनको दाहिने खुट्टामा पूजा, दाहिने खुट्टाले कुबेरलाई चाहिँ नि कुल्चिरह्यो अरे भनेपछि अब त्यो त्यहाँ पूजा गर्दाखेरि कुबेरलाई पनि जाने भयो, खास त्यसको लागि हो।
ए अब यो कहिलेसम्म बन्ला जस्तो छ यो?
अब यो खास चाहिँ नि यो चाहिँ नि उहाँहरूको चाहिँ नि टार्गेट चाहिँ 3 वर्षमा बनाउने थियो। यो कोभिडले गरेर चाहिँ नि अलिकति टाइम लाग्ला जस्तो छ। अब जुन चाहिँ नि अब मेटेरियल्सहरू चाहिँ टाइममा आउनु पर्यो, मान्छेहरू चाहिँ नि यहाँको के भन्दाखेरि जुन चाहिँ नि यो बढी चाहिँ नि यो यहाँको चाहिँ बनाउने यो मजदुर भनौँ अथवा चाहिँ नि कलाकर्मीहरू चाहिँ नि यिनीहरू चाहिँ नि सबै चाहिँ अक्सर चाहिँ नि अब यहाँको भन्दा पनि रैथाने भन्दा पनि भक्तपुरतिरको बढी मान्छे छ। अब भक्तपुरदेखि आउँदाखेरि एउटा चाहिँ ट्रान्सपोर्टेसन समस्या भयो, अरू बेला जस्तो फ्रिली चाहिँ नआउन सक्छ। अब त्यो भएको भएर अब यो जति लम्बिन्छ यो पनि अब बन्ने चाहिँ नि स्लोमा बन्दै जान्छ। किन भन्दाखेरि यो 1.5 महिना जति त बन्नै भइसकेको थियो होइन बनाउने, अहिले चाहिँ एक हप्ता जति भयो यो चालु भएको देखेको। अब जुन रफ्तारमा बनाउनु पर्ने हो त्यो रफ्तारमा चाहिँ नि भइरहेको छैन।
होइन, हामीले चाहिँ नि यो जुन दरबार स्क्वायर, पाटन दरबार स्क्वायरकोमा चाहिँ 30%मा चाहिँ 12% मात्रै निर्माण सम्पन्न भएको भनेर भनिन्छ, त्यो के हो त्यो?
अब यहाँ चाहिँ नि त्यो चाहिँ नि होइन जस्तो लाग्यो। यो चाहिँ नि यो दरबार स्क्वायरमा चाहिँ नि यहाँ चाहिँ तपाईँको चाहिँ नि 2072 वैशाखको चाहिँ नि अब महाभूकम्प भनौँ, बिग अर्थक्वेक भनौँ, त्यसमा चाहिँ नि अब मैले हजुरलाई भनिहालेँ, यो हरिशङ्कर, उताको हरिशङ्कर, यो विश्वनाथ, यो मन्दिरहरू चाहिँ नि त्यो मन्दिर चाहिँ तिनवटा चाहिँ नि पुरै बनिसक्यो। त्यो दुईवटा चाहिँ नि पुरै कोलाप्स भएको चाहिँ त्यसलाई चाहिँ पुरै बनाइसक्यो। यो चाहिँ नि पुरै भाङ्गिएको थियो, यसलाई फेरि त्यो सबै त्यो झिङ्गटीहरूदेखि लिएर सबै निकालेर फेरि बनाउँदै भित्रभित्र चाहिँ जति काठहरू चाहिँ नि कुहिरा, अब काठ भनेको चिज चाहिँ नि अब पुरानो पहिला सल्लाहको काठहरू पनि राखिरहेको थियो, त्यो बिग्रिएको यताउता भएको अनि सबै अग्राठको काठ फेरेर चाहिँ नि अब सबै बनिसक्यो। बन्न बाँकी भनेको यहाँ चाहिँ नि यो पाटन दरबार स्क्वायरमा यही भीमसेन मन्दिर मात्रै हो, तर पाटनमा चाहिँ अरू मन्दिरहरू बन्न बाँकी चाहिँ थुप्रो बाँकी छ। जस्तै चाहिँ बगलामुखी जाने यहाँ बाटोमा त्यहाँ एउटा चाहिँ नारायण भगवानको मन्दिर छ, त्यो चाहिँ नि अलिकति मात्र एक तल्ला मात्रै बनियो त्यो। अनि त्यसपछि तपाईँको कुम्बेश्वरको चाहिँ 5 तल्ले मन्दिरमा अहिले छानाको मात्र काम बाँकी छ, तर त्यो बन्न बाँकी छ। त्यस्तै बन्न बाँकी मन्दिरहरू चाहिँ यहाँ पाटन एरियामा थुप्रो ठाउँमा चाहिँ छ। त्यही भएर चाहिँ हजुरले भन्नुभयो होला। तर हामीले कुरा गर्दाखेरि यो जुन दरबारको चाहिँ नि अब जस्तै चाहिँ नि यो पार्टीहरू दुइटै हामी बसेर कुरा गरेर पार्टी दुइटै कोलाप्स भएको थियो, यहाँ पुरा यो भुइँसम्मै गएको थियो, दुईवटा पार्टी बनिसक्यो। अनि यो जुन चाहिँ नि यो रोयल प्यालेसको चाहिँ नि नर्थ भागको त्यो अलि ड्यामेज भएको थियो, त्यो अहिले बन्दै थियो, छाना मात्र झिङ्गटी मात्र हाल्न बाँकी थियो। अब यो कोभिडले गरेर बन्न भइरहेछ। ती यहाँ 30% मात्र चाहिँ नि होइन जस्तो लाग्छ। यो पाटन यो दरबार स्क्वायरमा यहाँ चाहिँ हजुरको चाहिँ नि हामीले देखेको अनुसार चाहिँ नि 70% काम चाहिँ नि भइसक्यो। अब बन्न बाँकी भनेको तलेजु मन्दिर, तलेजुको चाहिँ जुन गजुर चाहिँ ढल्किरह त्यो चाहिँ नि बाँकी छ। यो नासल चोकको चाहिँ त्यहाँ नासल चोकको त्यो उतातिरबाट चाहिँ नि ठिकै छ। अनि त्यो सँगै मूल चोक भन्ने छ, मूल चोकभित्रको चाहिँ दुईवटा मन्दिर, मूल चोक भनेको चाहिँ नि अब मूल चोक त्यहाँ चाहिँ नि उहाँहरूको कुलदेवीहरू राख्ने ठाउँमा त्यहाँ त्यो दुईवटा मन्दिर थियो दरबारमा, त्यो पनि बनिसक्यो। अनि जुन चाहिँ नि अहिले चाहिँ नि यो म्युजियम पनि एक्सटेन्ड गर्दै लगिरहेछ। पहिला चाहिँ यहीँ मेन दरबारमा मात्र थियो, अब सँगै अर्को ठाउँमा पनि छ। त्यहाँ वाल पेन्टिङहरू थियो, वाल पेन्टिङहरू पनि लगभग चाहिँ 90% सकिसक्यो, त्यसलाई फिनिसिङ मात्र गर्नु भयो। त्यो काम चाहिँ सबै चाहिँ नि हजुरको चाहिँ कसले भन्दाखेरि यहाँ पाटनको एउटा फेमस राम्रो चाहिँ नि त्यो थाङ्का लेख्ने पौवा भन्छ, पौवा लेख्ने चाहिँ नि लोक चित्रकार भन्ने हुनुहुन्छ। उहाँ चाहिँ नि त्यो तपाईँको चाहिँ नि यो पाटनको भाटभटेनी, यो पाटन ढोकाको भाटभटेनी त्यो सुन्दरमणि दीक्षितजीको उहाँ त्यहाँभित्र बस्नुहुन्छ। उहाँले चाहिँ लिनुभएको त्यो काम चाहिँ उहाँले लिनुभएको चाहिँ उहाँको चाहिँ आर्ट चाहिँ नि सायद चाहिँ नि यो ललितपुरमै चाहिँ नि फेमस आर्ट के अरे त्यहाँ आर्टिस्टमा गनिन्छ। उहाँले चाहिँ लिनुभएको 90% सकिसक्यो, फिनिसिङ मात्र गर्न बाँकी छ। तर यो दरबार स्क्वायरको कुरा त त्यो भयो। अब दरबार स्क्वायरभन्दा बाहिरको त्यहाँ चाहिँ मन्दिरहरू चाहिँ थुप्रो बन्नुपर्ने मन्दिरहरू चाहिँ बाँकी चाहिँ नि छ। जस्तै चाहिँ यहाँ हजुरको चाहिँ नि मङ्गलबजार चोकबाट चाहिँ पुलचोक जाँदाखेरि गाबाल भन्ने ठाउँ छ, त्यहाँ चाहिँ मन्दिर पुरै कोल्याप्सै भइरहेछ, त्यहाँ अहिले पाटाले घेरेर राखिरहेछ।
भनेपछि अब यो जुन कोभिडबाट हामी जब बाहिर आउँछौँ होइन, परिस्थिति जब सहज हुन्छ, नर्मल हुन्छ, त्यसपछि चाहिँ हाम्रो दर्शकहरू, हाम्रो श्रोताहरू, हाम्रो पर्यटकहरू जो हुनुहुन्छ उहाँ चाहिँ आएर यहाँ सजिलैसँग यो हाम्रो म्युजियम पनि हेर्न सक्नुहुनेछ, अरू मन्दिरहरू पनि सजिलै होइन दर्शन गर्न सक्नुहुनेछ।
त्यसको लागि चाहिँ नि भगवान्सँग त्यही प्रार्थना छ, किनभने सबैको चाहिँ नि होइन चाँडै निको होस् यो होइन, मान्छे चाहिँ नि होस्, सबैको राम्रो होस्, हामीले भन्ने त्यही हो।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद, यति धेरै इन्फर्मेसन दिनुभयो। हजुर, हस्, thank you.
Thank you.
दर्शकवृन्द, यतिन्जेल हेर्दै हुनुहुन्थ्यो भक्ति दर्शन टेलिभिजनको विशेष प्रस्तुति सम्पदा विशेष। कार्यक्रमको प्रतिक्रियाको पर्खाइमा छौँ। कार्यक्रम प्रस्तोता म रचना श्रेष्ठ र क्यामेरामा हुनुहुन्छ सञ्जय डङ्गोल।
धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
सम्पदा विशेष।